उत्साहपूर्ण उपस्थितिमा त्यत्तिकै सहभागितामा यहाँ सराहना भइरहेको छ। यहाँ युवा युवती महिला पुरुष सबै चाहिँ एक नाच र एउटै भन्ने अर्थमा सराहना खेलेको हामीले देखिरहेका छौँ। यहाँ चैते दसैँमा खेलेको सराहमा पनि कुनै फरक नभए जस्तै एउटै महसुस भएको हामी देखिरहेका छौँ। हिजो मात्रै चैते दसैँ साथ यस धुर्कोटको धार्मिक महोत्सव सम्पन्न भएको थियो। उक्त धार्मिक महोत्सवमा वाचन सम्राट युवा पण्डित भीमकान्त पन्थीको उपस्थिति रहेको थियो र उहाँले चाहिँ प्रवचन गर्नुभएको थियो। उहाँकै निर्णयअनुसार धुर्कोट गाउँपालिका र धुर्कोट कोट व्यवस्थापन समितिको संयुक्त पहलमा यस वर्षदेखि चैते दसैँमा सराय नाच सुरु गरिएको। आज हामी यो 74 सालको चैते दसैँको अवसरमा यो सराय नाच देखिरहेका छौँ। अहिले यहाँ युवा पण्डित वाचन सम्राट भीमकान्त पन्थी सराय नाच खेलिरहनु भएको छ, हामी देखिरहेका छौँ। यहाँ जनताको उल्लेख्य उपस्थिति पनि रहेको छ, हामी सहज देख्न सक्छौँ। धुर्कोटको चैते दसैँको सराय नाचमा यति बेला युवा पण्डित वाचन सम्राट भीमकान्त पन्थी हामीसित हुनुहुन्छ। आज दिनभरि सराय नाच खेलिसकेपछि हामीसँग कुराकानी गर्न गइरहनु भएको छ। उहाँको हातमा अहिले मैले यो खुँडा देखिरहेको छु, तरबाल देखिरहेको छु। यसको महत्त्व के छ, त्यसरी तरबाल नचलेको महत्त्व के छ, त्यसबारे म कुराकानी गर्न गइरहेको छु। भीमकान्तजी, यसरी तपाईँको हातमा एउटा तरबाल छ, तरबाल छोपेर सराय नाच खेलिरहनु भयो, यसको महत्त्व के छ, सधैँ जानकारी दिनु न।
नमस्कार। यी हाम्रो प्राचीन हतियार हुन्। जुन बेलामा नेपाल एकीकरण गर्ने बेलामा हामीले यिनै हतियारका बलमा राष्ट्रिय एकीकरण गरेका थियौँ। जुन बेलामा बन्दुक, पिस्तोल, राइफल आदि अत्याधुनिक हतियारहरू निर्माण भएका थिएनन्, ती बेलामा यिनै मेन हतियारहरू थिए। त्यही कारण यी हतियारहरूलाई हामीले शक्तिको प्रतीकमा अहिले पूजा गर्ने गर्छौँ। र जुन हाम्रो यो खड्गछत्र मन्दिर छ, यहाँ पनि 19 भाइ खड्गछत्र देवता यही रूपमा पूजा गर्ने गर्छौँ। त्यस कारणले एउटा कुरा खड्गछत्र भगवानको प्रतीकका रूपमा, दोस्रो कुरा शक्तिको रूपमा र तेस्रो कुरा चाहिँ मौलिक संस्कृतिको जगेर्ना गर्ने एउटा पवित्र उद्देश्यले यी खुँडाहरू, खुकुरीहरू, तरबार लिएर सरा खेल्ने चलन छ हाम्रो क्षेत्रमा।
खास गरी यसमा ईश्वरीय शक्तिको रूपमा के छ, यसमा के विशेषता छ ईश्वरीय शक्तिको रूपमा देखिने के
खुँडालाई नै ईश्वरीय शक्तिको रूपमा पूजा गर्ने चलन छ यहाँ।
चलन छ यहाँ?
र हाम्रो जति पनि पश्चिमाञ्चलका जति पनि कोटहरू छन्, मन्दिरहरू छन्, सबै ठाउँमा यही चलन।
मैले यहाँ रोकेँ, जस्तै यहाँ पनि देवताको रूपमा मान्ने चलन छ, यहाँकै भाइ खुँडाहरू छन् इङ्ग्लिस भाइ।
हजुर, 19 भाइ खड्गछत्र महाराज भनेपछि सबै एक खुँडाकै रूपमा हुनुहुन्छ। जताका जेठा देवता, माइला देवता हुँदै कान्छा देवतासम्म सबैको आकृति यस्तै छ।
हजुर,